नमस्ते सेवारो, हार्दिक स्वागत छ कलर्स अफ ड्रिम्स अफिसमा म चारखोली सिसिलिङ्गमको तर्फबाट। आज म दुर्गापुरमा बन्दै गरेको माङहिमको बारेमा चर्चा गर्नेवाला छु है। र विशेष गरेर चाहिँ यो चाहिँ कन्काई 7 दुर्गापुर झापामा पर्छ भने यो किराँत याक्थुङ चुम्लुङ वडा समितिको संयोजकको नेतृत्वमा बनेको छ है। यो चाहिँ किराँत याक्थुङ चुम्लुङको अन्डर भवन पनि त्यही माङहिममा छ र त्यसैको प्लस त्यसको माथि त्यो अन्डर भवनदेखि माथि बनेको जुन माङहिमलाई चाहिँ भनिन्छ किराँत मुक्साम युमा माङहिम, यो चाहिँ दुर्गापुर झापामा रहेको छ आदरणीय मित्रहरू। र यो चाहिँ संयुक्त रूपमा यो माङहिम उठेको छ। मुनि चाहिँ अन्डरग्राउन्ड चाहिँ किराँत याक्थुङ चुम्लुङद्वारा बनेको छ भने संयुक्तमा त्यही माङहिम पनि त्यसको माथिबाट टपबाट चाहिँ उठेको छ। यो चाहिँ दुर्गापुर झापामा पर्छ भने कन्काई 7 नम्बरमा पर्छ यो चाहिँ अहिलेको चाहिँ। त्यसले गर्दा आदरणीय मित्रहरू, आदाङबा आदाङबाज्यूहरू, हजुरहरूले पनि दुर्गापुर झापामा बन्दै गरेको माङहिम कस्तो छ, कुन अवस्थामा छ भन्ने कुरा यहाँहरूले जानकारी लिनुको लागि यो भिडियो सुरुदेखि अन्तिमसम्म पक्कै पनि हेर्नुहोला। यतिखेर यो माङहिम भर्खर गत साल एउटा महागुरु फाल्गुनन्दको एउटा जन्म जयन्तीको उपलक्ष्यमा कार्तिक 25 गते थालिएको थियो भने यो कार्तिक 25 गते अथवा कार्तिक महिनाभित्रमा यसलाई चाहिँ कम्प्लिट गरेर चाहिँ यसलाई एक वर्षभित्रमा यसलाई चाहिँ कम्प्लिट गरेर चाहिँ यसलाई भनेको चाहिँ त्यहाँ माङहिमलाई चाहिँ भनेको चाहिँ रेडी बनाउने त्यहाँको व्यक्तित्वले बताउनु भएको छ। त्यहाँको मेन अध्यक्षज्यूसँग पनि मैले कुरा गरेको छु र अरू त्यहाँको जति पनि जिम्मेवार व्यक्तिहरूसँग पनि कुरा गरेको छु। यो भिडियो तपाईँहरूले सुरुदेखि अन्तिमसम्म हेर्नुहोला भन्न चाहन्छु। आदाङबा आदाङबाज्यूहरू। आदाङबा सेवाहरू हो।
सेवारो सर्वप्रथम तपाईँलाई गुरुआमा समयवाली नयुपावाली लिङ्गेन फाल्गुनन्द सेखामा युमामा यमनारा केनारा माङफा खोदा ओ भान्सी के बासी सम्झे नुदो समयोग लियो कियो इङ्गङ किङ्गङ कुसिक सेवा जुङलो आदङ ओ ओट माङ्गेश्वर वर्तमान गुरु आत्मानन्द सेन्सेने सेनेहङ पवित्र हङमा साम्बा माङ्फा खोदा ओ सेवारो। यो मन्दिरकै बारेमा हजुरले सोध्नुहुन्छ भने खासमा यो हामीहरूले 2080 सालमा हामीहरूले कल्पना गरेर किराँत याक्थुङ चुम्लुङ
हजुर, कुन महिनामा सुरु गर्नुभयो हजुरहरूले?
यो सुरु गरेको त यो 81 साल कार्तिक 25 गते गुरुको जन्मदिनको दिन हामीहरूले पारेरै सुरु गरेको।
कार्तिक महिनामै फाल्गुनन्द गुरुको जन्मदिनै पारेर सुरु गर्नुभयो। अब यो आउँदो 25 गते नै सिद्ध्याउने तपाईँहरूको कुरो रहेछ, अरूले पनि बोल्नुभयो होइन,
सकिबो प्रयास चाहिँ छ आदङबा, तर
र लगभग आधाभन्दा बेसी काम पनि सिद्धिसकेको रहेछ होइन।
हजुर
यो यति छिटो काम, यो त माङहिम त साह्रै नै अब 9 तला माथि छ, सजिलो पनि छैन। कसरी गर्दै हुनुहुन्छ तपाईँहरूले?
यो सबै कुरो गुरुआमा गुरु बुवाको र गुरु महागुरु फाल्गुनन्दको आशीर्वादले गर्दाखेरि उहाँकै इङ्गङ अनुसार चाहिँ हामीहरूले किराँत याक्थुङ चुम्लुङ प्लस किराँत मुक्साम युमा माङहिम गुरुको चरणमै मागेर हामीहरूले आएदेखि सुरुवात गरेपछि अहिलेसम्म यो कन्कै नगरपालिका 7 सम्पूर्ण किराँत याक्थुङ र किराँतीहरू र मानव पेन्सङ्गे नाम्निसाहरू र सम्पूर्ण अरूको पनि हुवा पसिरहेको छ अहिले दाहिने बायाँबाट पनि।
हजुर, ए
सर्वप्रथम त कन्कै 7कै र 7 6 2 1 को छ
सक्रियता चाहिँ भूमिका मुख्य भनेको चाहिँ कन्काई साथकै अथवा दुर्गापुरवासीकै होइन।
कन्कै 7कै हजुर बासीकै हजुर हजुर
आतङ्कज्यू, यहाँको हजुर प्रमुख अध्यक्षज्यू पनि हुनुहुन्छ, हजुरको परिचय राखिदिनुहोस् न।
हजुर।
तपाईँको नाम?
म धनपाल कन्दौवा हो, म कन्कै 7कै निवासी नै हो।
हजुर, ए हजुर। यो यस्तो यति ठुलो बृहत यति राम्रो सोचाइ हजुरबाट कहाँबाट आयो? सबैले भने हाम्रो अध्यक्षज्यूबाटै यो सबै कुरा भएको हो, उहाँकै सोचाइ हो भन्नुहुन्छ नि, हो?
यो मैले साँच्चै नै सम्झिँदाखेरि मेरो बुवाको पालामा चाहिँ अधुरो कामहरू महागुरु फाल्गुनन्दसँग 6 महिनासँग लौरे कुटीमा बस्नु भएको थियो अरे। पछिबाट बुवाको हजुर उहाँ चाहिँ अधुरो काम 6 महिना बसेर चाहिँ भगडे जस्तो भएछ गुरु, त्यहाँनिर भोक भोकै बस्नुभयो अरे त्यतिखेर।
हजुरकै बुवा? हजुर हजुर
एकदम दुःख थियो अरे गुरुको पनि, हात सिस्नुहरू खाएर बस्नुहुन्थ्यो अरे गुरु पनि।
हजुर हजुर।
अनि त्यतिखेर भोक नसहनु सकेर चाहिँ हाम्रो बुवा भाग्नुभयो अरे त्यहाँबाट। 6 महिना अधुरो काम रह्यो।
आमामामा,
साँच्चै कुरा बुवाले बार बार भन्नुभयो मलाई,
मतलब त्यतिखेर त्यति साह्रो अभाव थिएछ
अभाव थियो अरे, खानाको साँच्चै अभाव थियो अरे, आलु 2-3 वटा खाएर बस्नु पर्थ्यो अरे भनेर बार बार गुरुले त्यसो गरेर पनि म चाहिँ भागेँ साथीभाइ पनि।
लब्रे कुटीमा।
अनि घरमा आएर म गुरुकै तपस्या गरेर बसेँ। तर पछिबाट दाजुभाइको धेरैको दबाब पऱ्यो अरे, त्यसमाले छोडेर अरू काम गर्नुभएछ, लौर जानुभयो, कहाँ कहाँ जानुभयो अझ।
हजुर। ए हजुर।
तर म गुरुकै चेला हुँ भन्नुहुन्थ्यो बार बार। अनि त्यो अधुरो कामलाई नै पुरा गर्नुलाई मैले आत्मा बार बार सम्झेँ।
ए हजुर।
आत्मा कहीँबाट आफ्नो आर्थिक पनि कमजोर भएको कारणले गुरुसँग नजिक पनि हुन सकिएन। तर पनि मैले 51 सालमा गुरुसँगै गएर चाहिँ अनि म आएर बार बार गुरुसँगै अब यहाँ शब्दी बसेँ। एउटा मेरो के भन्छ बुवाको काम पनि त्यतिखेर खस्नुभयो। बुवा खस्नु जाँदा मलाई के भन्नुभयो भनेदेखि मलाई साधु ल्याएर काम गर्नु होला, मलाई नपोल्नु होला, नजलाउनु होला, म सात्याङमाको म गुरुको चेला हो, मलाई नजलाउनु, मलाई काम चाहिँ सात्याङमाबाट नै गराउनु है भन्नुभएको थियो।
ओ
मैले त्यही मुताबिक मैले चाहिँ के भन्छ देवबहादुर गुरुलाई ल्याएर बुवाको काम सकेको सत्सङ्ग बस्नु भएको।
त्यही गर्नुभयो, सद्गत गर्नुभयो। 6 महिनासम्म बुवा उहाँसँग बस्नुभएको हो। लब्रेकुटीमा महागुरु फाल्गुनन्दसँग 6 महिनासम्म बस्ने एकजना चेलाको छोरा हजुर चाहिँ, त्यसरी बुझौँ होइन?
हजुर। अनि त्यो त्यसो त लामो कहानी छ। बुवा खासमा गुरुसँग चाहिँ कसरी प्रभाव पर्यो भनेदेखि आठैमा जानुभयो अरे, त्यो बखिम उकालो जाँदाखेरि त्यहाँ कहानी छ हाम्रो बुवाले।
हजुर
अनि त्यहाँबाट माथि जानुभयो अरे, त्यो तपाईँको पर के भन्छ खाम्लालुङ छोटीमा जाँदाखेरि त्यहाँको प्रभाव पार्नु भएको अरे बुवा चाहिँ।
हजुर।
अनि त्यहाँबाट घुमेर आउँदा प्रत्यक्ष बुवाले अर्को पनि देख्नु भएको छ अरे, गुरु त्यहाँबाट काबेली आउँदाखेरि लिम्बुनी साँगुमा चाहिँ पछ्याउँदै जाँदाखेरि लिम्बुनी साँगुमा तपस्या गरेर जाँदाखेरि गुरु चाहिँ खोला तरेर अघि उकालो जानुभएको थियो अरे।
ए ल
बुवाले बार बार त्यसो भन्नुहुन्थ्यो, गुरु प्रत्यक्ष माङथक खुदक हो तर नचिनेर हो भन्नुहुन्थ्यो क्या, हामीहरूले चिन्नु सक्यौँ जान्नु सक्यौँ भन्नुहुन्थ्यो गुरुले नि।
हजुर।
अनि त्यही अपुरो कामलाई अधुरो भयो र मैले सपनामा लिएँ। अनि त्यसमाले हामीहरूले यहाँ किराँत याक्थुङ चुम्लुङले पनि सबै सम्पूर्ण यहाँ वासी विभिन्न हामीहरू थरहरू गत भए तापनि सम्पूर्णले मलाई पूर्ण सहयोग दिनुभयो क्या। त्यसमा
भनेपछि हाम्रो फाल्गुनन्द गुरुकै यो आशीर्वाद रहेछ।
आशीर्वाद म चाहिँ भन्छु मेरोबाट, तर अब किराँत याक्थुङ चुम्लुङको म अध्यक्ष पनि भएँ, त्यस कारणले मैले त्यसैको निम्तिबाट नै मैले याक्थुङ चुम्लुङ प्लस किराँत माङहिम बनाउनु पर्छ भनेर मेरै अवधारणा भनौँ न।
यो साह्रै राम्रो काम गर्नुभयो आदाङ बाजु होइन?
हजुर।
यति टाढोबाट पनि देखिन्छ, यस्तो राम्रो दृश्य देखिन्छ होइन?
अनि हजुर यो कुरा किराँत याक्थुङ चुम्लुङलाई पनि समेट्ने प्रयास गरेको हजुर सकेपछि हामीहरूले सबैले नै अब यो चुम्लुङलाई अलिकति पर किन राख्नु, अलिक वास्ता गर्नु, सबैले चुम्लुङलाई पनि एउटा माङहिम बनाऊ, चुम्लुङ घर पनि भयो, सबै समेटी जो जुन धर्म हत्याङमा होस् कि सत्याङमा जे जे भए तापनि हामी मानव त हो।
यसमा चाहिँ हजुर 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 हजुर।
त्यसमाले सेवाको लागि यो गुरुकै आशीर्वाद भन्नुपर्छ मैले चाहिँ भन्नुपर्दा, किन वर्तमान गुरु र पहिला गुरु अनि वर्तमान गुरु गुरुआमाकै आशीर्वाद भन्नुपर्छ। अनि सबै कुरो यहाँ समाजको पनि आशीर्वाद नै छ भन्नु पर्यो मैले चाहिँ।
आदाङ बाजु, यो तपाईँलाई भेट्नु चाहिँ मेरो सौभाग्य रहेछ होइन?
हजुर
अब यहाँ मसँग यता गीता लुङ्गा पनि हुनुहुन्छ, उहाँले मलाई यहाँसम्म पुर्याइदिनु भएको छ है।
हजुर हजुर
धेरै धेरै धन्यवाद गीता लुङ्गालाई पनि। र फेरि पनि तपाईँले यो सिद्ध्याउनु भएको बेला मलाई खबर गर्नुहोला।
हजुर
यो अब फेरि पनि उद्घाटन यो सकिएर सुरुमा उद्घाटन भएको दिन पनि म यो यस्तो पवित्र स्थलमा होइन तपाईँहरूसँगै बसेर फेरि पनि कुराकानी गर्न पाऊँ आदाङ बाजु होइन।
हजुर
र यहाँहरूले सोचेको भन्दा राम्रो बनोस् होइन। त्यसै पनि अब महागुरु फाल्गुनन्दको सँगै बस्ने चेलाको छोरो हुनुहुन्छ, हजुरले एउटा कटिबद्ध भएर बनाउँदै हुनुहुन्छ होइन।
हजुर हजुर हजुर
र माङले पनि हामीलाई साथ दिएको छ भन्नुपर्छ। एक वर्षभित्रमा यो कम्प्लिट गराउने तपाईँहरूको विचार रहेछ, भर्सक त्योभन्दा
हजुर इच्छा चाहिँ छ हजुर, माङको आशीर्वाद भयो भने पक्का गर्छु जस्तो लाग्छ हजुर।
हजुर पक्कै पनि बुझ्ने साथीभाइहरूले, किराँत धर्मावलम्बीदेखि लिएर अरू नेपाली दाजुभाइहरूले पनि यदि भगवान् छ भन्ने विश्वास छ भने पक्कै पनि अरूबाट पनि सहयोग आउला होइन।
हजुर हजुर होइन, सम्पूर्णले सहयोग गरेको छ आदाङ भाइ।
हजुर एकदम
यो धर्मावलम्बीले मात्रै नभएर सम्पूर्ण याक्थुङबा किराँतीहरू सम्पूर्ण मानवले नै सहयोग गरेको छ हजुर यसमा।
अरू ए ओके आदाङ बाजु, अहिले यो संरचना बन्ने क्रममा छ, मतलब सिद्धिने क्रममै पनि छ होइन।
हजुर
हजुरलाई सुनिराख्नुहुने तपाईँको इष्टमित्र साथीभाइहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिनु चाहन्छु। यसरी नै निरन्तरता फेरि पनि यो सकिन्जेलसम्म उहाँहरूले निरन्तर सहयोग पुर्याउन्, धन मन तन सबैले ज्ञान बुद्धि दिमाग, अब मैले कति ठाउँ मैले बुद्धि पुर्याउन सक्दिनँ होला, समाचार पुर्याउन सक्दिनँ होला, त्यो सम्पूर्ण सुन्ने व्यक्तिहरूले आफूले सम्पूर्णले यो किराँत मुक्साम युमा माङहिममा हुक्वा मिसाउन् र यी वा हम्मा गरोस् तागेरा निङवा फुमाङले हाङजोल उङमाङजोल उङकेमा युवा खुलिदियोस् भन्दै यही प्रार्थना गर्दछु।
हजुर हजुर।
माङसँग उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। दिने मान्छेहरूलाई, दानदाताहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि पनि उहाँहरूले आत्मा खुलेरै फेरि पनि थप गरेर छिटै यो कार्तिक 25 गते सकेभर उद्घाटन गर्ने हिसाबले नै सहयोग गरून् भन्ने आशा राख्दै मेरो यो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हरि हरि धन्यवाद।
ओके आदाङबा, यो एउटा अमूल्य समय दिनुभयो हजुरलाई पनि नगेन ल आदाङबाज्यू। सेवारो सेवारो हजुर।
स्याहार।
हजुरको शुभ नाम?
म चाहिँ हर्क आङ्मो हो।
हर्क आङबोङ, यहीँकै बासिन्दा हुनुहुन्छ।
हजुर हजुर, वडा नम्बर 7 निवासी, स्थायी निवासी भनौँ न।
हजुर। यो एउटा चाहिँ यो मुक्साम युमा माङहिम बनिँदै रहेछ यहाँ होइन?
हजुर,
यो चाहिँ खासमा कहिलेदेखि भनेर अघि पनि सोधेँ हजुरलाई पनि त्यही भने,
यो तपाईँको हामीले यो स्थापना उद्घाटन गरेको चाहिँ कार्तिक 25 गते हो।
कार्तिक 25 गते र एक वर्षभित्रमा चाहिँ सिध्याउने तपाईँहरूको प्लान रहेछ होइन?
हजुर हजुर,
यो आउँदो कार्तिकसम्म सिध्याउने गरी।
यो आउँदो कार्तिकमा चाहिँ हाम्रो यो महागुरु गुरुसँग फागुनन्दसँग चाहिँ उद्घाटन गर्ने हाम्रो जुन सोचाइ हो, अब यो कतिको सम्भव हुन्छ अब हेर्न बाँकी छ।
फाल्गुन त। हजुर हजुर। ए हजुर, यहाँ चाहिँ कहाँ कहाँको रकम अनुदान प्राप्त गर्नुभएको छ कि आफ्नै गोजीबाट जाँदैछ यतिखेर?
यो हामी कन्काईभरि जुन हाम्रो याक्थुङबाहरू हुनुहुन्छ उहाँहरूसँग हामी सहयोग मागेर नै हामी यो गरिरहेका छौँ।
हजुर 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 हजुर।
उहाँहरूले सक्दो सहयोग पनि गर्नुभएको छ।
यो युमा माङहिम 9 तलाको रहेछ होइन?
हजुर
एकदम रमाइलो, एकदम राम्रो पनि छ। यो टाढाबाट हेर्दा पनि कस्तो राम्रो छ होइन, गजुर सँगसँगैको।
हजुर,
यो चाहिँ खासमा अब तपाईँहरूको उद्देश्य चाहिँ के छ यहाँ माङहिम बनाउनको लागि
यो हामी किराँतीहरू अलिकति सभ्य हुनलाई हो।
र यहाँ वरिपरिको एक्टिभ हुनलाई सजिलो होस् भनेर पनि होला।
हजुर, पूजापाठ गर्न सबैले सजिलो पनि होस् अनि त्यो किराँती समुदायहरूलाई अलिकति ज्ञान पनि आओस् भनेर हाम्रो यो
हजुर। कहीँबाट बाधा विरोध त आएको छैन नि?
अहिलेसम्म त्यस्तो आएको छैन। हजुर
आएको छैन है। के भन्न चाहनुहुन्छ तपाईँलाई सुन्नुहुने, तपाईँ बोलिराख्नु सुनिराख्नु भएको छ साथीहरूले, उहाँहरूलाई के भन्नुहुन्छ यो युमा माङहिमको बारेमा?
हजुर, अब त हाम्रो चाहिँ अब चाहना भनेको भरिसक्यो देश विदेश बाहिरको साथीहरू, साथीभाइ, दाजुआमा, दाजुभाइ दिदीबहिनीहरूले सहयोग गरिदिनु भएमा धेरै धेरै राम्रो हुने थियो।
हजुर, हामी एक्लै गरिरहेका छौँ भन्ने।
हजुर, अब हामी आफ्नो यो नगरपालिका।
हजुर, संस्कार बचाउनको लागि होइन।
हजुर।
ओके, जानकारी दिनुभयो हजुरलाई धन्यवाद। ल ओके, यो चाहिँ अन्डर फ्लोर रहेछ। यहाँ मुनि चाहिँ पछि गएर, यहाँ चाहिँ मुनि चाहिँ पछि गएर यहाँ तपाईँहरूले के गर्नुहुने यहाँ?
यो यस्तो छ आतङ्क। अब यो एउटा कुरो, यो कुनै मान्छेले चन्दादाता, दानदाता, सहयोगी सङ्घ संस्थाहरू आयो भनेदेखि तपाईँको आखिरी बन्दमा सहयोगलाई त मैले 6 फुट जग्गा दिइसकेको छु यहाँनिर।
हजुर
किनभनेदेखि सबै मन्दिरलाई चलाउनुपर्छ। यो मन्दिर भनेको सबै मान्छेको, मानव जातिको, एउटा व्यक्तिको लागि मात्रै हुँदैन, यो मानव जाति सम्पूर्णको लागि, पशु पक्षी सम्पूर्ण।
हजुर हजुर।
त्यस कारणले यसरी मैले कोठा काटेर यहाँ एउटा दराज राख्ने, उनीहरूको अफिसियली दराज राख्ने, योदेखि उता चाहिँ यसो राख्ने। अनि तपाईँको यो माथि छ त्यसरी नै दराज राख्ने, जो जो जुन जुन जात थरीहरू छ, जो मान्छेले चाहन्छन् भने त्यसरी राखेर दिने भनेर यहाँनिर 1.5 लाख रुपियाँ छुट्याएको छु सङ्घ संस्थालाई चाहिँ। अब यही कन्काई भित्रको मान्छेहरूलाई चाहिँ 25,000 राखेको छु।
ए ए
आखिरी बन्दमा सँगसँग त 25,000 या 1,50,000 आइसक्यो, त्यो दिएको छु। अब बैठकमा चाहिँ अब त्यो कुरा गरौँला भोलि पर्सि। अनि यस्तै छ यहाँनिर चाहिँ अब पछिबाट चाहिँ अब बैठक सैठक गर्ने, यहाँनिर सहकारी एकदम जुठो पुठो केही गर्नु भएन। यसो बैठक सैठक गर्ने, पूजासुजामा धेर मान्छे आयो भने एकदम सहकारी तरिकाले आजमा त्यो गर्नुपर्ने छ।
ए
त्यसको लागि जग्गा नभएर एकदम तपाईँको नौै धुरमा त्यो जग्गा एकदम साँघुरो जग्गा भएको कारणले एकदम कन्जुसै गरेर यो मैले 100-150 मान्छे आँट्छ यहाँनिर मिलाएर बस्यो भने यहाँ आउँछ।
ए
त्यस कारणले यो चाहिँ यतापट्टि भयो आदममा।
ए
अब यता पनि जाउँ न त अब टाइटै।
हुन्छ हुन्छ।
यो चाहिँ अब नभन्नु पर्ला, यो चाहिँ टोइलेट हो।
ए ल ठिक छ।
किराँतहरूको अब अभिलेखहरू राख्ने विचार छ क्या, जसको श्रम गरेको छन्, केलाङ माङलाङ गरेको छन्, यो गीताहरू धेरै मान्छेहरूले तिनीहरूको चाहिँ अभिलेखहरू अनि क्रियाहरू फोटोहरू आर्ट्स गरेर राख्ने मेरो योजना चाहिँ कल्पना चाहिँ सङ्ग्रहालय जस्तो चट्टै बनाएर राख्ने भन्ने योजना मेरो चाहिँ पछिबाट चाहिँ अब त्यसलाई याक्थुङ चुम्लुङलाई कतै प्लस गर्नु सक्यो भनेदेखि र उनीहरूले पनि त्यसमा इन्कार गर्दैनन् होला जस्तो लाग्छ मलाई।
यो भित्तामा, त्यो भित्तामा राख्ने म्युजियम हल जस्तो बनाएर सङ्ग्रहालय लगभग। हजुर
मेरो यो छिर्ने मात्रै हो, मेरो छिर्नु मात्रै खोजेको पहिला, अब यो कुरो गइरहेछ।
हजुर। ए ल ठिकै छ।
यो अर्कै तरिकाले दिमागमा त्यस्तै आयो, त्यस्तै यो आफूले उम्रेको जस्तो पो भयो हो। गुरुले चाहिँ माग्यो, गुरुले नै अब दिमागमा अराउँदैछन् जस्तो लाग्छ मलाई हो। यो चाहिँ हामीहरूले अस्तिदेखि सेवा गर्ने गरेको छौँ, बिहान बेलुका यसो धुप चाहिँ लगाउँदैछ।
भर्खर सेटिङ गरिराखेको अवस्था रहेछ यहाँ।
यो पहिला हामीहरूले पूजा गरेर लगाएको यहाँ तिनवटा चौका हुँदैछ। यहाँ चाहिँ अब भोलि पर्सि 4 फुट हाइटको ताँबाको गाग्रो, 2 फुट चौडाइको किनिसकेको छौँ।
हजुर। ए हजुर,
त्यहाँ चाहिँ हाङमा मङमा चाहिँ हामीहरूले बाँचो चाहिँ राखेर अनि सकेभर गुरुको नाम पनि लेखेर जहिले तहिले पूजा गर्ने हुन्छ कि हुँदैन भन्ने सोध्दैछु।
बिचमा राख्ने गाग्रो चाहिँ।
त्यो चाहिँ सोध्नै पर्नेछ, मैले नाम चाहिँ लेख्नु मिल्छ है मिल्दैन। अनि यसलाई अष्टमी यज्ञकै लागि यस्तो हुन्छ, माथि तल स्टेप स्टेप हुन्छ नाता, त्यो बनाउने महाभारतमा यहाँ यो बनाउने तत्कालिक अब यो फिनिसिङ गर्ने साथ राख्ने, अनि बाहिरभित्र चाहिँ आरसिसी गरेर राख्ने विचार छ।
ए अष्टमी यज्ञ लाउने ठाउँ यहीँ हुने रहेछ। ए
यहाँ चाहिँ यस्तो छ। अनि यो माथि चाहिँ तपाईँको जम्मै चार सुरमा चाहिँ कलास राख्ने पर्यो, स्टेप स्टेपको
ए हजुर। ए
जम्मै क्लास तपाईँ 8वटामा किनिसकेको छौँ। त्यो 8 सुरमै 8वटामा गाग्रो, तल मुनि मुनि चाहिँ गाग्रो हुन्छ, माथि चाहिँ ताँबाको लोटा र दियो राख्ने योजना गरियो।
माथि छ। ए
त्यो चाहिँ किनिसकेको कुरो।
ए
अब माथि टपमा चाहिँ अब त्यो हुक्वा इक्वा खुल्यो भनेदेखि अब कोही कोहीले मान्छेले त अब त्यो नभन्नु, भोलि पर्सि नै त्यो।
हजुरको शुभ नाम?
मेरो निर्मल आङथुपो, मेरो कन्काई वडा नम्बर 7 दुर्गापुर।
घर चाहिँ कहाँ पर्यो हजुर? यहाँ चाहिँ माङहिम बनिँदो रहेछ होइन, दुर्गापुर एरियामा।
हजुर,
यो माङहिमको नाम के बनाउँदै हुनुहुन्छ?
हाम्रो किराँत युमा मुक्साम माङहिम
किराँत युमा मुक्साम माङहिम।
माङहिम।
यो कहिलेदेखि बनाउँदै हुनुहुन्छ, कहिलेसम्म सिध्याउने तपाईँहरूको टार्गेट छ?
हाम्रो यो कति 6 महिना अगाडि होइन गीता बहिनी, 5 महिना अगाडि हामीले शिलान्यास गऱ्यौँ।
ए हजुर हजुर
यो हाम्रो यहाँको किराँतवासीहरू होइन, हाम्रो याक्थुङमादेखि अरू अन्य किराँत वंशावलीहरूको सबैको इच्छा थियो हामी कि यो कन्काई नगरपालिकाभित्र एउटा
हजुर हजुर। यो चाहिँ कन्काई नगरपालिका पर्यो है यो दुर्गापुर चाहिँ।
कन्काई नगरपालिका वडा नम्बर 7, अनि यसमा हाम्रो अलिकति थोरै, हजुर दुर्गापुर एरिया हो, दुर्गा होमादि गर्ने ठाउँ, होमादि गर्ने ठाउँ हो यो, तल हुन्छ यसको मुनि टप चाहिँ टप हो यो।
हजुर, यो दुर्गापुर एरिया पर्छ पर्दैन? दुर्गापुर है, होमादी गर्ने ठाउँ। यहाँदेखि मुनि चाहिँ यो चाहिँ माथि यसको टप चाहिँ होमादी गर्ने ठाउँको टप हो यो चाहिँ।
हाम्रो सबै संरचना तल छ र यसमा भेदभाव कसैलाई राखेको छैन हामीले होइन।
ए छैन हजुर।
हाम्रो निर्माण समिति अध्यक्ष
यो सहयोग चाहिँ कहाँबाट आउँदैछ? तपाईँहरूको व्यक्तिगत हिसाबले हो कि सरकारले बाट अनुदान प्राप्त हुँदैछ कि नगरपालिकाबाट, के छ यो?
होइन, यो कहीँ कतैबाट छैन, यो अनुदान आउने ठाउँ कहीँ कतै अहिले उयो गरेका छैन।
तपाईँले रिक्वेस्ट गर्नुभयो?
हामी रिक्वेस्ट ठाउँमा त गर्दैछौँ होइन, अनि यो अलिकति के छ भने
तर सहयोग चाहिँ आएको छैन।
सहयोग चाहिँ आएको छैन।
हजुर।
हामी त्यसरी ठुलो अपेक्षा लिएर पनि हिँडेको छैनौँ होइन।
भनेपछि यति ठुलो एउटा माङहिम बनिँदैछ, कसैबाट मतलब सरकारबाट चाहिँ एक पैसा पनि आएको छैन अहिलेसम्म।
सरकारबाट छैन भन्नाले नगरपालिकाबाट चाहिँ हामीलाई हिजो अस्ति 1 लाख रुपियाँ एउटा यो टोइलेट संरचना बनाउनको लागि दिएको थियो, त्यति नै मात्रै हो।
नगरपालिका आएको थियो। हजुर
त्यहाँदेखि बाद बाँकी हामी सबै हामी यहाँ स्थानीयवासीहरू नै, हाम्रो वाडावासी कन्काई नगरवासी मिलेरै गरिरहेछौँ।
हजुर हजुर।
सबैले आफ्नो लगानी हालिराख्नु भयो।
ए यो चाहिँ कति तले हो यो खासमा?
धनपाललाई यो हाम्रो 8 तले 9 तला छ होला।
8 तले,
यो 1 फ्लोर, 2 फ्लोर, 3 फ्लोर, 4 फ्लोर, 4 5 6 7 8 9, 9 तला माथि नै टपको छ।
9 तले। हजुर। बोलुङ आज उहाँ चढ्दै हुनुहुन्छ, एकदम डेन्जर ठाउँ छ। म पनि त्यहाँ माथि जाने कोसिस गरौँ है त। यो 9 तला छ होइन लुङ्गाज्यू?
हजुर, यो हाम्रो कन्ट्रोल 1 8 माथि गजुरसँग 9 तला नयाँ।
हामी भर्खर चढेर पनि आयौँ। हजुर, 9 तला है त।
यो चाहिँ हाम्रो श्रेय जान्छ हाम्रो यो निर्माण समिति अध्यक्ष चुम्लुङ धनपाल कन्दङ उहाँ यहीँकै हुनुहुन्छ र हाम्रो किराँत याक्थुङ चुम्लुङ कन्काई वडा नम्बर 7 को अध्यक्ष पनि हुनुहुन्छ होइन, शाखा अध्यक्ष पनि हुनुहुन्छ।
उहाँ अध्यक्षज्यूको नाम चाहिँ के हो? ए हजुर, यहीँकै हुनुहुन्छ। हजुर हजुर
उहाँको चाहिँ पहिलेदेखि नै लक्ष्य थियो एउटा माङहिम बनाउने भन्ने होइन।
हजुर
विगत यो नयाँ भनौँ न 81 80 81ले नै उहाँलाई चुम्लुङ अध्यक्ष बनाइयो र उहाँले प्रस्ताव राख्नुभयो हाम्रो ठाउँको माङहिम बनाउने भनेर।
हजुर, यो खालको माङहिम बनाऊ भनेर
हामी साधारण त गरेर गर्ने भनेका थियौँ, तर पनि हाम्रो जनउत्साह भनौँ न एउटा मनैबाट उहाँले चाहिँ खुलेर कुरा राखिदिनु भयो।
गर्दै लाँदा राम्रै बन्यो भन्नुपर्छ। माङहिम हजुर, जे सक्दै हुनुहुन्छ त्यही गर्दै हुनुहुन्छ हजुरहरूले।
हामीले एउटा क्राइटेरिया राखेर गर्दैछौँ, तर सबैभन्दा ठुलो लगानी चाहिँ हाम्रो स्थानीयकै छ।
ए हजुर, स्थानीयकै छ।
हजुर
यहाँ हजुरलाई सुनिराख्नुहुने साथीहरूको लागि एउटा किराँतीमा माङहिम बनिरहँदाखेरि त्यहीँको त्यसैको टप फ्लोरबाट हामी बोलिरहेको छौँ होइन, माथि गजुराको छेउबाट।
हजुर,
के भन्न चाहनुहुन्छ किराँत धर्मावलम्बीहरूलाई, तपाईँलाई सुन्ने मित्रहरूलाई?
सबैलाई फेरि पनि सेवा भन्न चाहन्छु होइन। हामी धर्म संस्कारको कुरा त गर्छौँ, तर अस्तित्व गाड्ने कुराहरूमा अलिक पछाडि छौँ होइन। यो भनेको हाम्रो धरोहर हो, अस्तित्वलाई कसरी जगेर्ना गर्नुपर्छ भन्ने कुराहरू हो होइन। हामी मुखले मात्रै अस्तित्वको कुरा नगरौँ होइन, समाजमा पनि काम गरेर देखाउँ भन्ने कुराहरू हो।
हातले पनि गरौँ होइन। हजुर मित्रहरू, हार्दिक स्वागत छ म चारफेले सिसी लिङ्गदमको तर्फबाट कलर्स अफ ड्रिम्स अफिसियलमा। हजुर, यो चाहिँ दुर्गा एरिया पर्दछ।
दुर्गापुर
ए हजुर, दुर्गापुर एरिया। यो कुन नगरपालिका हो?
कन्काई नगरपालिका वडा नम्बर 7।
कन्काई नगरपालिका 7 नम्बरको। र यो चाहिँ अब कार्तिकसम्म उहाँहरूको टार्गेट रहेछ। र यहाँ चाहिँ मैले केही सुनेको थिएँ, त्यही भएर म आएको थिएँ यो ठाउँमा। एकदम राम्रो काम बनेको छ। म चाहिँ अब किराँती धर्मावलम्बीहरूलाई मात्रै होइन, सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि यो कुरा भन्छु कि, किनभने यो किराँतीहरूको मात्रै होइन नि त, यो संरचना भनेको त यो ऐतिहासिक काम भनेको त नेपालको पनि हो होइन, नेपालीहरूको हो, त्यसरी पनि हेर्नुपर्छ। र यहाँ यो हामीलाई सुनिराख्नु यदि भएको छ भने तपाईँहरूले यदि सहयोग गर्न चाहनुहुन्छ भने, मनबाटै सहयोग गर्न चाहनुहुन्छ भने यो माङहिमको लागि पनि तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ होइन। यति भन्न चाहेँ मैले। र यस्तो भिडियोहरू अथवा यो माङहिम कम्प्लिट भएको बेला यदि सम्भव भएछ भने फेरि पनि म यहाँ आएर यहाँहरूलाई बाँकी जानकारी दिनेछु भन्दै यहाँहरूसँग म अहिले उहाँसँगै छुटिन चाहन्छु। हस् त, नमस्ते।
नमस्कार।